सूर्याय नमः।
नहीं।
यही हो, ठ्याक्कै पुग्यौँ हामी शिवराज, ठ्याक्क। ल
हम तो बोले थे पुग गया ना।
पुग्दै उदालो भएर नमस्कार छ दुई हात जोडेर नमस्कार गर्दछौँ हातै जोडेर श्री सूर्यलाई हातै जोडेर। सूर्योदय हुँदैछ इलामको श्रीअन्तुडाँडाबाट। हामी ठ्याक्कै सूर्योदय हेर्न सुदूरपश्चिम डोटीबाट यो टिमले भ्याएको छ, सायल गाउँपालिका डोटीबाट। ठ्याक्कै हामी ठिक्क समयमा पुगेका छौँ श्रीअन्तु डाँडामा।
हो गया।
सूर्योदयको दर्शन मिलेको छ। भगवान श्री सूर्य नारायणाय नमः। यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पहिमां भक्त्या गृहणाकरं दिवाकरः गृहणाकरं दिवाकरः। श्री सूर्य नारायणाय नमः। भगवान श्री सूर्य नारायणाय नमः। हामी भगवान यही सूर्य सहस्रांशु तेजो राशि जगतपते अनुकम्पहिमां भक्त्या गृहणाकरं दिवाकरः गृहणाकरं दिवाकरः। श्री सूर्य नारायणाय नमः। सायल गाउँपालिका ड्युटीको टिम पनि हामी ठ्याक्कै चाहिँ सुदूर पश्चिमबाट सुदूर पूर्वको इलामको श्रीअन्तु डाँडाबाट सूर्योदय हेर्न सफल भएका छौँ। नेपालको पहिलो सूर्योदय हुने डाँडा यही श्रीअन्तु डाँडाबाट हामी चाहिँ सबैलाई सम्झिन पनि चाहन्छौँ।
है। भयो नि।
श्री सूर्यनारायण सूर्य एकदमै उदाइसक्नु भएको छ, सूर्योदय भइसकेको छ। श्रीअन्तु डाँडामा हेर्ने समय हेर्नलाई श्रीअन्तु डाँडामा मान्छेहरूको यस्तो चाहिँ भिड हुँदो रहेछ। यहाँ तल फ्लोरमा अनि चाहिँ यो माथिको टावरमा पनि यसरी मान्छेहरू उभिनु भएको छ। पुरै हाम्रो चाहिँ
यता। तपाईँ यहाँबाट
श्रीअन्तु डाँडामा ठ्याक्कै हामी सूर्यको दर्शन गर्न पुगेका छौँ। सुदूरपश्चिमबाट सुदूर पूर्व डोटी जिल्ला सायल गाउँपालिकाको टिम पुरै चाहिँ ठ्याक्कै आज सूर्योदयको समयमा नेपालको सबैभन्दा पहिला सूर्योदय हुने डाँडा इलामको श्रीअन्तु डाँडा हो यो।
पखा प ए। अझ घुम्नु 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 न यता।
यहाँ हामी पुग्न सफल भएका छौँ। त्यसो भएको हुनाले यहाँहरू सबैलाई यस्तो यो डाँडामा आउन पनि अनुरोध पनि गर्दछु। ठ्याक्कै सूर्योदय भएको छ, हाम्रो टिम पनि पुग्न सफल भएको छ।
अझै यता आउन भने।
सुदूर पश्चिमबाट सुदूर पूर्वको यो इलाममा रहेको श्रीअन्तु डाँडामा हामी बिहानै पुग्न सफल भएका छौँ। आज 4:49 यहाँको सूर्योदयको समय थियो। हामी सही समयमा
अझै यता।
सूर्य आइसक्नु भएको छ, सूर्योदय भइसकेको छ।
यहाँ अहिले सूर्योदय भइसकेको छ।
यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। भाइ शिवराजलाई पनि धेरै धेरै धन्यवाद छ।
हाम्रो यो साइल गाउँपालिका वार्ड नम्बर 5बाट आएका छौँ।
उहाँले चाहिँ हामी तलबाट धेरै छिटो छिटो दगुर्दै पुगेका छौँ यहाँ।
हामीले अहिले सूर्योदय नगरपालिकामा आएर यहाँ अहिले सूर्यको भगवान्को पूजा गर्दैछौँ।
तिम्रो मुख।
ए ल, हाम्रो भाइ पनि होइन ट्याक्कै यहाँ पुग्नु भएको छ। उहाँहरू एकदमै सूर्योदयको दृश्यावलोकन गरिसकेको छ हाम्रो टिमले। हाम्रो चाहिँ सबैजना यहाँहरू सबैलाई स्वागत छ। जय होस् सबैको। होइन, यो भ्यू टावरमा मान्छेको यस्तो भिड देखिन्छ। सूर्योदयको लगभग टाइममै पुग्नु भएको छ उहाँहरू। ठ्याक्कै हामी सूर्योदयको समयमा पुग्यौँ। यहाँ नमस्कार, यहाँको परिचय पाउनु यहाँको।
हाम्रो सप्तरी कञ्चनपुर।
ओहो, सप्तरी कञ्चनपुर हुँदै आएको साथी हामी पनि हिजो है डोटीदेखि हामी होइन।
हजुर,
कस्तो लाग्यो तपाईँलाई यो?
एकदम राम्रो।
एकदम राम्रो छ होइन। सूर्योदयको समयमा ठ्याक्कै पुगेको छ हाम्रो, हामी सबै पुगेका छौँ, एकदम रमाइलो छ होइन।
ठ्याक्कै पुग्नु भयो हामीहरू, एकदम राम्रो।
हाम्रो सुदूरपश्चिमको टिम पनि यहाँ डोटी जिल्लाको सायल गाउँपालिकाको टिम, हाम्रो गुरुजीहरू सबैजना पुग्नु भएको छ यहाँ।
धन्यवाद।
एकदमै यो इलामको श्रीअन्तु डाँडा नेपालको पहिलो सूर्योदय हुने स्थल हो यो। यहाँ पुग्न सफल भएका छौँ हामी एकदमै समयमै। यहाँ मान्छेहरूको यस्तो भिड हेर्नुहोस्, यो तल ग्राउन्ड फ्लोरमा पनि यस्तो भिड देखिन्छ। अनि यता पनि मान्छेहरू सबै चाहिँ सूर्योदयको लागि सूर्योदयको पहिलो ऊ हेर्नलाई पनि यस्तो छ। पुष्कर बिनाडी सर पनि हाम्रो सायल गाउँपालिकाको टिम लिडर पनि ठ्याक्कै पुग्नु भएको छ। उहाँहरू पनि सूर्योदय हेर्न सफल हुनुभएको छ। हाम्रो वडा नम्बर 2 को वडा अध्यक्षज्यू शिवराज भाइ अनि चाहिँ हाम्रो वडा नम्बर 4 को वडा सदस्यज्यू पनि ठ्याक्कै पुग्नु भएको छ। हामी सुदूर पश्चिमको टिम यो भ्यू टावरमा मान्छे खचाखच उभिनु भएको छ, धेरै हुनुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद पनि दिन चाहन्छौँ। यो डाँडाले सबैलाई स्वागत गरेको छ। वार्ड नम्बर 1 को वडा अध्यक्षज्यू लालबहादुर रोकायाज्यू पनि पुग्नु भएको छ। नमस्ते सर। सबै यो श्रीअन्तु डाँडामा आज जे होस् बादल, पातलो बादल हुनाले हामी यो हेर्न पनि सफल, देख्न सफल भएका छौँ। मान्छेहरू नेपालको दूरदराजबाट यसरी आएर एकदमै चाहिँ सूर्योदयको दृश्यावलोकन गरिराख्नु भएको छ सबैजना। हाम्रो साइल गाउँपालिकाको टिमका सहभागीहरू पनि ठ्याक्कै दृश्यावलोकनको लागि पुग्न सफल हुनुभएको छ। यहाँहरू सबैलाई धन्यवाद पनि छ। हाम्रो नेपालका विभिन्न भूभागबाट यसमा चाहिँ मान्छेहरू आउने क्रम जारी छ। अन्तु डाँडा यो चाहिँ मान्छेहरू खचाखच यो भ्यू टावरमा फोटो खिच्नेको आफ्नै भिड छ। मान्छेहरू एकदमै खचाखच हुनु देखिनु भएको छ। यहाँ हेर्नु मान्छेहरू अब सूर्योदयको दृश्यावलोकन सकेर अब चाहिँ तलतिर जाँदै हुनुहुन्छ सबैजना। नेपालको धेरै विभिन्न भूभागबाट पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको मान्छेको यहाँ जमघट भएको छ। यहाँहरू सबैलाई धन्यवाद पनि छ। हाम्रो टिम पनि फोटो खिच्न व्यस्तै देखिनु भएको छ। यो श्रीअन्तु डाँडाको भ्यू टावर हो। म यहाँबाट भर्खरै झरेँ। यो 2-3 तलाको छ। यहाँ चाहिँ मान्छेहरू यसरी देशका विभिन्न ठाउँबाट आएका छन्। विभिन्न मान्छेहरू, यस्तो भिड छ। यो अन्तु डाँडा भनेर यहाँ चाहिँ टाँसिएको छ। यो भ्यू टावरमा चाहिँ पुरै मान्छेहरू फोटो सेसनको लागि आउँदो रहेछन्। हाम्रो टिम पनि यहीँ छ। ऊ हाम्रो शिवराज भाइले पनि माथिबाट टक्क लिइराख्नु भएको छ, माथिबाट भिडियो बनाउँदै हुनुहुन्छ। हाम्रो टिमको साथीहरू जम्मैजना पुरै पुरै हो शिवराजजी है, पुरै चाहिँ हाम्रो उपाध्यक्षज्यू लगायतको टिम सबैजना लिइराख्नु भएको छ सबैजना। हाम्रो चाहिँ हामी चाहिँ यो श्रीअन्तु डाँडाको चाहिँ यो परिसर हो। यहाँ चाहिँ मान्छेहरू पुरै एकदमै व्यस्त हुनुहुन्छ उहाँहरू है। मान्छेहरूको यस्तो भिड छ यहाँ श्रीअन्तु डाँडामा। यो श्रीअन्तु डाँडाको टावर नै हो। यहाँहरू सबैलाई धन्यवाद र स्वागत पनि गर्न चाहेँ मैले। फोटो खिच्नेको हेर्नु खचाखच पुरै चाहिँ खासमा श्रीअन्तु डाँडाको सूर्योदयको दृश्यावलोकन गर्ने टावर यही हो इलामको। यतिकैमा म यहाँहरूबाट ब्याक हुन चाहेँ। यो भिडियो लाइक, कमेन्ट, सेयर सबै गरिदिनु होला।